पञ्चकन्या मन्दिर र बुढा सुब्बा मन्दिर जाने चोक। मौलिक धरानका मौलिक घरहरू अब क्रमशः हराउँदै गएको छ। आधुनिकहरूले विस्थापित गरेको छ पुरानो घरहरूलाई। ल्याङ्कु थन वनेथाय् मखु, मेथाय् का थ्व ला।
मोबाइल ह्याङ।
का, मोबाइल ह्याङ। का, बुढा सुब्बा चोक आइपुग्यो, आइपुग्यो। बुढा सुब्बा मन्दिर। का चाहिँ थ्यन का ने, आउँ जाउँ सिमा दुथाय् का। पूजापाजा मेगु थ्यन कि थ्यन का। तर त्या थ्यन का लेले यस्तै हो। अब हामी आइ नै पुग्यौँ। बुढा सुब्बा मन्दिर धरानको एउटा पर्यायवाची शब्द। आज हामी बुढा सुब्बा, यहाँ बुढाबुढीले केही गरेको भन्ने कथा लामो छ। सो कथा हामी जानकारी नहुने। अब हामी यहाँबाट यसरी गएर यहाँ गणेशलाई दर्शन गरौँ। श्री गणेशाय नमः। अब यहाँबाट यसरी गएपछि अब हामी मन्दिरतर्फ लाग्नेछौँ। यहाँ चढाएको पूजा सामग्री दर्शनका लागि लाइन, धन्यवाद। ल। धरानको एउटा पर्याय बुढा सुब्बा मन्दिर र बुढा सुब्बा मन्दिरको विशेषता यहाँ रहेको बाँसमा टुप्पो हुँदैन भन्ने गरिन्छ र यहाँ बाँसहरू अर्कै प्रजातिको हुनुपर्छ। यहाँ बाँसमा टुप्पो हुँदैन भन्थ्यो, हो कि होइन? हामी एकचोटि दर्शन गरौँ। यहाँ घन्टा, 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 घन्टा। ल, बाँसमा टुप्पो त हुँदैन भन्यो, तर यहाँ बाँसमा यस्तो छ। ल हेर्नुहोस्, बुढा सुब्बा मन्दिरको विशेष प्रस्तुति आजको हाम्रो यात्रा। प्राचीन स्मारक तथा पुरातत्व सम्पदालाई नष्ट गर्यो। ल। बुढा सुब्बा मन्दिरको एउटा विशेषता, यहाँ पलाएका बाँसहरूमा टुप्पा हुँदैन। यही नै यहाँको मूल विशेषता हो र यहाँ आउने भक्तजनहरूलाई यहाँको परिचय दिँदाखेरि दिइने एउटा। र यहाँ अहिले यसरी बाँसलाई चारैतिर घेरेर बाँस परिक्रमा पथ जस्तै बनाइएको छ।
ल यहाँ भक्तजनहरू आएर यसरी भाइहरू कहाँदेखि आउनुभयो?
हामी चाहिँ अहिले चाहिँ
यहाँ आएर सबैले यसरी चढाउने?
हजुर हजुर, यसरी नै चढाउने भयो।
यो चढाएपछि मनको इच्छा भाकल पुरा हुन्छ।
हजुर पुरा हुने होला। हजुर हजुर, आफ्नो
हजुरको भाकल पुरा भयो के?
मेरो भयो भयो भएर नै आएको हो म चाहिँ।
ए के भाकल थियो नि भन्नु मिल्दैन कि?
भन्दा नि हुन्छ।
हजुर, एकचोटि परिचय दिएर भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ समीप लिम्बू।
हजुर।
मेरो घर चाहिँ खास तेह्रथुम हो।
हजुर।
मेरो भाकल चाहिँ के थियो भने अब पहिले कोरिया जान पाऊँ भन्ने थियो है, राम्रोसँग पुगेर होइन, पुगेर आएपछि चाहिँ म यहाँ तपाईँको भाकल
ए कोरिया जानुभएको कति भयो त?
3 वर्ष भयो।
ए 3 वर्षमा पहिलोचोटि फर्केर अनि भाकल पुरा भएपछि आउनुभएको।
हजुर हजुर हजुर।
अहिले बसाइ?
मेरो बसाइ अहिले काठमाडौँ हो।
कुन ठाउँ?
अहिले चाहिँ घर त्यो नयाँ बानेश्वर।
ए ल, हामी पनि त्यतैतिरबाट आएका हौँ।
हस् हस्।
ल हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्।
यस्तै हो हाम्रो आस्थाले पुजेपछि हरेक स्थान भक्तिको भावले सजेपछि मठ मन्दिरहरू यसरी नै विकास क्रममा छन्। यहाँ निकै नै लामो श्रृङ्खला छ यसरी। यसलाई अब हामी डोरो भनौँ या ध्वजा पताका या के भनौँ, चढाउने परम्परा यहाँ रहेको छ। हेर्नुहोस्, यहाँ एउटा घन्टामा यसरी लगाएको छ कि हामी यहाँ चढाउने क्रम निकै नै वरिपरि नै बढिसकेको छ। ल यहाँ बाँस हेर्नु, यहाँ भाँचेको बाँसमा टुप्पो छैन। यो नि यहाँको एउटा विशेषता हो। यहाँ यसरी यहाँ निकै जताततै यसरी लगाइएको हामी देख्छौँ। ल आज हामी जोड्यौँ धरानको बुढा सुब्बा। हामीले भन्ने गरेको आजुदेव जस्तै हो यो पनि। होला गर्छौँले धरान ठाउँ फर्स्ट टाइम का मला धराने अहिले पले चोकामर राउ खाला फेर हुन्ला गन्नु गो जिल्ला बालक याद महिना जिठो धराने भयो महला धरानी पले चोका दै मुख राउ खला गो गठे ए वो चोकामर चोकाना हन मेरो
ओनमा हो नि हाँगा दु चोकामर
इन्डिङमा जोगा महला चोका थो छौ थन्यु तस्क विशेषता ठोए ख धरानको बुढा सुब्बा मन्दिरमा एउटा प्रकृतिको लीला भनौँ या एउटा सृष्टिको पृथक परम्परा या के भनौँ, यहाँ यसरी बाँसमा टुप्पा चोका हुनुपर्ने चुच्चो छैन, टुप्पोबाट पनि अर्को पलाइरहेको छ। यही नै यहाँको मूल विशेषता। जय बुढा सुब्बा। अब हामी यहाँबाट अर्को गन्तव्यतर्फ लाग्नेछौँ। रक्षा गरून्, सफल हुन् हाम्रो यात्रा, यही कामनासहित अब हामी यहाँबाट अघि बढ्नेछौँ।